कुन कुन महादेव हो यो?
कान्तिसोर महादेव।
कान्तिसोर महादेव है। यो महादेवको नमस्कार है जो जो सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले म यता कान्तिसोर महादेव है मन्दिर महादेव, यो परै जसो मन्दिर त किन भन्दाखेरि इन्द्रचोकनिर छ क्या, इन्द्रचोकको यो जुन उस पसलनिर क्या, जुन यो इन्द्र अहिले हामी यता इन्द्रचोकमा है, ठ्याक्कै चोकैमा यो आकाश भैरव मन्दिर साथीहरू। यो आकाश भैरवको ठ्याक्क अपोजिट यतापट्टि साइडबाट क्या, जुन यो होलसेल जाने बाटो छ नि, उता असन जाने बाटो भयो, यता होलसेल जाने बाटो है। यतापट्टि साइडमा ठ्याक्क 10 पाइला यता के 10 पाइला यता जुन यो चुराहरू बेच्छ नि, चुराहरू पसल क्या, तपाईँहरू चुराहरू पसल यताबाट मन्दिर जाने हो। त्यो एकदमै राम्रो रहेछ क्या मन्दिर, सानो भित्र चुटुक्क परेको है। तपाईँहरूले जानुभएको छैन होला आजसम्म। कति इन्द्रचोक घुम्यो होला, कति असन घुम्यो होला, कति काठमाडौँ घुम्यो होला, तर यो मन्दिर चाहिँ तपाईँहरूले छिरेको छैन होला। आज तपाईँहरूको लागि है यो भिडियो चाहिँ, किन भन्दा परै जसो कति मान्छे यो बाटो हिँड्छ, हिँडे पनि आजसम्म म यत्रो वर्ष यता हिँडेको, तर आजसम्म फर्स्ट टाइम यो मन्दिर छिरेको। म त मन्दिर छिरेको छैन, मैले असना कति व्यापार गरेँ है, यो इन्द्रचोक कति गरेँ, तर आजसम्म छिरेको छैन कि। परै जसो यो मन्दिर छिरेकै हुँदैन साँच्चै भनेको। नमस्ते दाइ, दाइको शुभ नाम?
राजु।
अनि दाइ यहाँको पुजारी है। यो मन्दिर कति बजे खुल्छ अनि
यो मन्दिर 4:30मा खुल्छ, अनि दिनभरि खुल्दैन, 8 बजीसम्म खुल्छ।
दिनभरि खुल्नुहुन्छ? 8 बजेसम्म। अनि यो मन्दिरको यो जुन कुन कुन महादेव हो यो?
कान्तिसोर महादेव।
कान्तिसोर महादेव है। यो महादेवको जुन यसो जात्रा सात्रा त्यस्तो केही?
अब यो तपाईँको के कलिकट सम्बत छ नि, राजा गुणकामदेवले कलिकट सम्बत 3825मा बनाएको।
हजुर हजुर
पछि चाहिँ नि तपाईँको यो मन्दिर चाहिँ यो शिखर शैलीमा भनौँ न, पछि प्रताप मल्लले नेपाल सम्बत 757मा फेरि पुनर्निर्माण गर्यो।
हजुर
पछि 2041मा झन् फेरि 90 सालको भूकम्पपछि भत्क्यो नि, 2041 सालमा अलिअलि मर्मत गर्यो।
हजुर
अहिले चाहिँ 2082 सालमा चाहिँ नि 22 वडाको नगरपालिका अन्तर्गत चाहिँ यो सबै पुरा जगदेखि नै पुनर्निर्माण गर्यो।
हजुर हजुर। जुन यो मन्दिर चाहिँ परै जसो मन्दिर, यो मन्दिर चाहिँ थाहा नहुने रहेछ है, यो भित्र परेको भएर, बजारभित्र भएर थाहा नहुने रहेछ।
यो पुरानो यो बजारभित्र भयो नि।
कति भयो क्या म पनि आएको, जुन कति आउँछु कति बस्छु यता होइन, परै जसो मन्दिरै थाहा छैन क्या यसको।
अब भनेपछि यो तपाईँको अब गुणकामदेवको पालमा नि अब यो जुन भनौँ न खड्ग जुन तपाईँ जुन खड्गको तपाईँको उसमा छ भने हनुमानदेखि असनसम्म चाहिँ नि एउटा चाहिँ नि म्यापमा चाहिँ नि यो बनाएको अरे के।
हजुर हजुर।
फेरि चाहिँ नि आकाश भैरवले यो महादेवलाई सेन्ट्रलाइज गरेर सेन्टरमा राखेर चाहिँ यो बनाएको भन्ने सुन्छु। किन यो तपाईँको पहिला 3 नदीको सङ्गम हो नि त यो, अब यस सेन्टरमा राखेर यो बनाएको अरे के।
ए
अब यो बजारभित्र परेर अलिकति भनेको भनौँ न अलिक थाहा नभएको हो, त्यसले पनि धेरै पुरानो हो यो।
दायाँ बायाँ चुरा पसल रहेछ है साथी, धन्यवाद नि दाइ। दायाँ बायाँ चुरा पसल रहेछ, चुराहरूको यताउता पोटेहरूको पसल रहेछ। त्यसैले यो बिचमा परेको भएर क्या साथीहरू, त्यति मान्छेहरूले थाहा नभएको कारण चाहिँ त्यही रहेछ। यो चाहिँ हनुमान मन्दिर है, हनुमानको मूर्ति। यता नारायण है, नारायणको। तर एकदमै राम्रो रहेछ क्या त, सानो चुटुक्क परेको भए पनि, यो भित्र परेको भए पनि एकदमै पिसफुल रहेछ क्या साथीहरू। आज यो भिडियो चाहिँ तपाईँहरूको लागि है, जो कोही पनि यो असन इन्द्रचोक घुम्नुहुन्छ उहाँ तपाईँहरू एकचोटि आउनुहोस्, एकचोटि हेर्नुहोस्, यो मन्दिरको दर्शन गर्नु होला। एकदमै राम्रो, एकदमै पिसफुल छ। साँच्चै भनेको साथीहरू, कति भयो हिँडेको यो बाटो होइन, दिनकै दिन टाइम टाइममा हिँड्छु, टाइम टाइममा आउँछु, कहिले जिन्दगीमा यो मन्दिर छिरेको छैन। तर आज यसो हेरेको मन्दिर चुटुक्क बाटो अलिकति उ छ, तर एकदमै राम्रो, एकदमै पिसफुल लाग्यो एकदमै। धन्यवाद है सबै साथीहरूलाई, मेरो पुरा भिडियो हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँला।